Hello guys, welcome back, welcome back, welcome back, welcome back. मेरो अर्को नयाँ भ्लग भिडियोमा तपाईँहरू सबै साथीहरूलाई नमस्ते अनि गुड मर्निङ है त। सबै साथीहरूलाई हार्दिक स्वागत छ। के छ, कस्तो छ, सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला। मेरो अगाडिको दुईवटा भ्लग भिडियो को कोले हेर्नुभयो, हेरेको साथीहरूले यसरी हात उठाइदिनुहोस् त अनि कमेन्ट गरिदिनुहोस् है त। भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु। त्यहाँदेखि आज हामी स्पेसल बाहिर घुम्न जान्ला। स्पेसल आजको भ्लग चाहिँ बाहिरको हुन्छ। आज हाम्रो छुट्टीको दिन यसो बाहिर साथीहरू 2, 3, 4, 5, 6, 7, 8 जना केटाहरूको ग्रुपमा हामी बाहिर पार्क घुम्न जान लाग्छौँ। पार्क घुम्न जान लाग्छौँ हामी। समथिङ पार्कको जस्ट अगाडिबाट मैले भिडियो बनाइरहेको छु अहिले। योभन्दा अगाडिको होस्टेलबाट निस्किँदाखेरि यो क्लिप पनि छ, म त्यसलाई पनि जोड्नेछु। केटाहरू सबै साथीहरू यता हुनुहुन्छ। यता टिकटकको कार्यक्रम जारी छ, हेर्न सक्नुहुन्छ। उता टिकटक बनाउने केटाहरू यता जारी छ। हाम्रो विज्ञान र दाजु मेसी फ्यान अनि हाम्रो गाउँले चेतन ओली यता हुनुहुन्छ भने अरू दुईजना साथीहरू माथि गइसक्नु भएको छ। यता हेर्न सक्नुहुन्छ, यता पार्कमा उहाँ गएर टिकटक बनाउँदै जानुभएको छ उहाँहरू पनि। भन्न चाहन्छु सबैजना साथीहरू, को को नयाँ साथीहरू नयाँ जोडिनु भएको छ, सबै साथीहरूले हाम्रो च्यानल अन the spot यानि कि ओटिएस भ्लगलाई सब्सक्राइब गरिदिनु होला प्लिज है त। सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो भिडियोहरू हेरेर लाइक, कमेन्ट, फलो, सेयर गरिदिनु होला। सबै साथीहरूलाई हार्दिक भित्रै मनैदेखि है त, भित्री मनैदेखि भन्न चाहन्छु कि सबै साथीहरूले हाम्रो च्यानल ओटिएस भ्लग यानि कि on the spot YouTube channel हो। अन the स्पोटकै सर्टकट नाम बनाएर ओटिएस भ्लग मैले बनाएको, यसरी नाम राखिरहेको छु। अन the स्पोटलाई नै सर्टकटमा ओटिएस भ्लग युट्युब च्यानल बनाएको छु। सबै साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो भिडियो छ 2, 3, 4, 5वटा, दुईवटा भिडियो अगाडि तिनवटा भिडियो हुन्छ। हाम्रो सबै भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि सबै साथीहरूलाई भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु होला। कस्तो मौसम पनि आज कति राम्रो भएको छ क्या, चिसो चिसो हावा चलिरहेछ, एकदम मस्त छ, आनन्दित छु, रमाइलो भइरहेछ। आज छुट्टीको दिन यसो बाहिर घुम्न सबै साथीहरूलाई भित्रै मनैदेखि भन्न चाहन्छु। जतिजना साथीहरू हुनुहुन्छ नि सबै नयाँ पुरानो सबै साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनु होला भन्न चाहन्छु। तपाईँहरूको एक सब्सक्राइब, तपाईँहरूको एक लाइक र तपाईँहरूको एउटा कमेन्टले गर्दा अझै मलाई केही राम्रो काम गर्ने उत्साह प्रेरणा मिल्नेछ। अझै मलाई केही राम्रो भ्लगहरू बनाउने मलाई एउटा बाटो बन्नेछ भन्न चाहन्छु सबै साथीहरूलाई। त बाँकी चिजहरू अब भ्लगमा हामी आज कतिको के के हुन्छ, कहिले कसरी के के बनाइरहन्छ यतातिर म जोड्नेछु। अहिलेलाई हाम्रो यात्रा राखौँ, बाँकी पछाडि भेटौँला, पछाडिको भागहरूमा भेटौँला। नयाँ नयाँ साथीहरू सबै साथीहरूले च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नबिर्सेर है त। तपाईँहरूको एउटा सेयर अनि एउटा सब्सक्राइब अनि एउटा लाइकले गर्दा मलाई अझै राम्रो काम गर्ने हौसला मिल्नेछ भन्न चाहन्छु है त। देखिराख्नु चाहिँ हाम्रो केटाहरू। ओ केटा के गर?
होइन, त्यो त्यति भिडियोमा
दुईजना केटाहरू यसो चोरेर टिकटक बनाएर के गरेर हौ? के टिकटक भिडियो छ, डाटा छ भने टिकटकसित गीत सुनेर बनाउँदा हुन्न?
मेरो जस्तै सिस्टम चोरी, मेरो यहाँ अहिले नेट चल्न अझै बाँकी छ कति।
मैले मात्रै हो कि आज टिकटक नबनाउने भनेको, मैले एउटा मात्रै बनाएँ होइन, तर तपाईँहरू सबै भिडियोलाई मेरो टिकटकले फलो गर्छ होइन त गाइस। मेरो साथीहरू हुनुहुन्छ नि, साथीहरूले पुरै टिकटकमा मलाई राजकमल।
खाना बाहिर यहाँ पुरै हेर्नु साथीहरू। यता यता विज्ञानलाई त्यता कताबाट त
अनि
विज्ञान दाइ खुल्ला पैसा ल्याउनु, पानी निकालौँ, माछा छैन हो। 1 रिङ्गट 50 सेन्ट खुल्ला पानी।
यस 3 रुपियाँ।
यता पछाडि देखिराख्नु भएको छ, यहाँ माछा मार्ने सिस्टम फरक छ क्या। पछाडि देख्नु भएको छ नि एकजना हाम्रो यहाँको लोकल बुढो मान्छे, हाम्रो उहाँले माछा मारिराख्नु भएको छ। उहाँ कस्तो टाइपले हो एकछिन देखाउँछु म तपाईँलाई त, तल गइरहेको छु। अनि त्यसपछि हेरौँ ल। अब यहाँको फेरि कस्तो हुन्छ भने माछा अर्कै टाइपले हुन्छ क्या। नदीबाट यो सानो तलाउ छ नि, यहाँ तलाउबाट माछा लिन्छ अनि उता माछा पालन गरेर ठुलो माछा बनाएर बिक्री गर्दै नै खान्छ क्या यहीँ। अब फेरि कस्तो टाइपको हुन्छ, सानो सानो एकदम सानो हुन्छ क्या भुरा, नेपालको भुरा माछा हुन्छ त्यस्तै त्यस्तै टाइपले बनाएर हुन्छ क्या। अनि हाम्रो नेपालमा भन्छ नि, हाम्रोतिर पश्चिमतिरलाई भन्छ सिमटाला चरा, सिमटाला भन्छ। तपाईँकोतिर के भन्छ देखिराख्नु भएको? देख्नुभयो अगाडिमा माछा उ गरेको सानो सानो माछालाई कसरी बनाइरहेको छ देख्नुभयो नि। यहाँको मान्छे फेरि यस्तो एक एक अब भन्छ नि विदेशी राष्ट्रहरूमा काम गर्न पर्दैन भन्ने हुन्छ, तर यहाँ हाम्रो यो देशको मान्छे चाहिँ काम गर्नै पर्छ। काम गरेपछि मात्रै खाना मिल्ने सिस्टम हो। जस्तो बिहान काम जाने, साँझ खाने, साँझ बिहान काम गरेन भने साँझ खाना नपुग्ने जस्तो टाइपको हो यहाँ। तर काम गर्नै पर्छ। 15 वर्ष क्रस भएन कि काम गर्न पर्ने त्यसो हो एउटा यस्तो।
Anak udang, anak udang.
Ikan apa ini? Oh,
साह्रो यति दिएको कसरी?
Anak udang Nepal lah.
Nepal lah, Nepal. Abang sudah makan kah?
Anak udang kasih makan ikan.
Oh, itu ada kici-kici kan?
Iya.
Banyak kici lah.
Itu tengok dalam ada.
Dalam ada?
ए बच्चा र बच्चा चाहिँ रहेछ नि।
बच्चा बच्चा।
Anak udang, udang.
Udang हो, उडाङ
Udang.
पछि पाल्नेलाई होइन।
माछाको बच्चा। उडाङ भनेको माछाको बच्चा। यो चार दिँदो रहेछ के, यो बाहिर बाहिर अनि
Ini pancing punya, pancing, umpan ikan, ikan, ikan. Kasih makan ikan.
Nanti ada besar-besar kan?
Ah, ya betul.
Oke oke. लोकलहरूले यसरी माछा मारेर आएको अवस्था। सानो सानो माछाको बच्चाहरू छ। हाम्रो नेपालमा भुरा भन्छ यसलाई होइन?
Lama punya, baru punya. Baru mari kah?
Bukan bukan, semua lama lah.
Semua lama punya.
Semua lama, semua sudah lama. 4 tahun sudah lah bang.
Semua lama punya. Yes, biasa lama punya memang saya tahu semua sini ya.
Oh, oke oke. Lagi ada?
Ada lagi.
Oh, माछाको भुरा यसरी माछाको भुराहरू हामी अगाडि नदीबाट यसरी निकाल्दा रहेछ कि। अनि यो लगेर फेरि उता पालेर ठुलो बनाएर फेरि खाने। माछाको भुरा निकाल्ने सिस्टम पनि अर्कै टाइपको यो यसमा राखेर त्यो भित्र भुरा त्यसमा बस्दो रहेछ। अनि त्यसमा फेरि सानो सानो भुराहरू, माछाको बच्चाहरू।
Jaga kena air tak apa.
Bagus bagus.
Bagus.
Itu macam air orang tak pandai lah. Oke abang, terima kasih.
Okey.
Oke. यहाँ अगाडि देख्नु भएको छ नि यो तलाउ, यो तलाउमा पानी छ। यो पानी यहाँ यो पार्कमा घुमिसकेपछि यो पानी छुनै पर्छ अरे के, पानीले हातमुख धुनै पर्छ अरे। सो एकदम हात धोएर कमलको फुल छ केटाहरूको छ।
हातहरू जाम भन्ने होइन, धस्केला नि फेरि।
किनभने हामी गएर हातमुख धुनुपर्छ, हात चाहिँ धुन पऱ्यो, धुन चाहिँ पर्छ भन्ने एउटा मान्यता रहेछ यहाँको मान्छेहरूको, त्यही भएर हात चाहिँ धुन पर्छ। पानीमा पानीमा यो फुल मिल्छ पुरा।
चस्मा लगाएर धुनु मिल्छ नि होइन?
यो फुलको नाम के हो?
कमल फुल हो, नीलकमल के के भन्छ, नीलफुल
होइन, यो कमल अर्कै कमल हो। हामी यहाँ हात धोइरहेछौँ, साथीले त धोइरहेछ, मैले त धुनै पर्दैन,
होइन हामी चाहिँ यसो पानी यसो
हात धुन पर्छ अरे। यता फुलहरू पनि छ क्या, सानो सानो फुलहरू देख्नुहुन्छ। यो फुलको नाम के होला, यो फुल कमेन्ट गरिदिनुहोस् है त। मैले अब हात धुन पर्यो,
भएपछि हाम्रो स्वर्ग जस्तो हेर्दा के
यो धुनै पर्छ भन्ने एउटा उ रहेछ क्या, हात त यसो अलिअलि पखाल्नु पर्छ अरे। ल साथीहरू, आज हामी यता घुमिरहेछौँ, यता बाटोमा छौँ हामी। अनि केटा हो के आज के भन्नुहुन्छ तपाईँ आज यसो भ्लग भिडियो राख्नु साथीहरू?
सबैजनाले नयाँ अब यो ब्लग हो, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला, भाइलाई सपोर्ट गर्नु होला, अगाडि बढाइदिनु होला, त्यही भन्न चाहन्छु।
ल दाइहरूको माया आशीर्वाद छ। अनि हाम्रो मिलन भाइ के भन्ने?
त्यही सेम त्यसलाई नै गरौँ। लाइक सेयर सब्सक्राइब सबैले होइन, र फुल भिडियो हेरिदिएर अनि के छ कस्तो छ के सल्लाह सुझावदेखि लिएर सबै भनिदिनु होला होइन।
सल्लाह सुझाव प्रतिक्रिया कुन टाइपले भिडियो बनाउँदा राम्रो हुन्छ होइन? अनि गाउँले
सबैजनाले मेरो गाउँलेको युट्युबमा सब्सक्राइब गरिदिनु होला होइन, के भन्छ लाइक कमेन्टदेखि लगेर फुल भिडियो वाच गरिदिनु होला होइन।
फुल भिडियो वाच गरिदिनु होला। अनि हाम्रो अर्को गाउँले प्रकाश के भन्ने तिमी
के भन्नुहुन्छ भन्नुहोस्, तपाईँ भन्नुहोस् के तपाईँ
म पनि त्यही भन्नै चाहन्छु, अब सब्सक्राइब लाइक गरिदिनु होला सबैले साथ।
भन्नुहोस्, जनता जान्न चाहन्छन् आजको भ्लग भिडियोमा के भन्न चाहनुहुन्छ तपाईँ?
म भन्न चाहन्छु लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्नु।
सबै फ्यानहरूले माया गरिदिनु होला मेरो गाउँलेको है, फुल हिसाबले फुल सपोर्ट दिनु होला।
पुरा फुल्ली सपोर्ट माया गरिदिनु होला। हाम्रो बिग मेसी फ्यान भनेर उहाँलाई चिन्छ है। हाम्रो कम्पनीमा समथिङ 8-10 हजारजना मान्छेहरू काम गर्छ, 8-10 जना मान्छेले बिग मेसी फ्यान भनेर उहाँलाई चिन्छ।
सही हो, सही हो,
उहाँले सुत्ने बेला नि मेसीकै टी सर्ट लगाएर सुत्नुहुन्छ, उठ्दा काम गर्दा जति बेला नि मेसी हेर्छ।
म होइन हो, पुरा मोबाइलमा नि मेसीकै छ होइन सबै।
ए यहाँ ग्रुपिङ फोटो है मिलन, यसमा ग्रुपिङ फोटो लिनुपर्छ आज, यहाँ ग्रुपिङ फोटो लिनुपर्छ यसमा। अब भोक लागिसक्यो यार, धेरै टाइम भयो होइन,
गाडी आउँदैछ, गाडी आएपछि म गाडी
अब फर्किनुपर्छ हामी। 1 2 3 4 हामी 6 जना छौँ होइन, 5जना 5-6 जनाको गाडी आउँदैछ उसको। गाडीको प्रतीक्षा है त, गाडीको प्रतीक्षा, अब जानुपर्छ। धेरै 4 घन्टा घुमियो यार, खाना खाएर घुमेको पेट दुखिरहेछ भोक लागेर।
मैले त्यहाँ खानाको पनि व्यवस्था गरिरहेको छु है उता है।
गाउँले यहाँ कस्तो भयो आज, यसो यहाँको चहल पहल यसो घुमाइ कस्तो भइरहेछ?
एकदम बिन्दास झकास भयो, एकदम मनैदेखि एकदम खुसी छौँ नि आज त हामी त होइन।
गाडी उता छ, गाडी आइपुग्यो।
हाम्रो टिकटक स्टार ऊ चाहिँ हो है मिलन श्रेष्ठ, धेरै आज भिडियो बनाएको छ। अनि हाम्रो त उहाँलाई त अझै पुगेको छैन जस्तो लागिरहेको छ, टिकटक खोजिराख्नु भएको छ म्युजिकहरू। उहाँले हाम्रो टिमको धनीमानी मान्छे उहाँ हो, आइफोन 11 प्रो म्याक्स बोक्नु भएको छ। गाउँले यता बोलाएर
दामी आउँदो रहेछ यार यो।
यो सबैभन्दा ठुलो, यो पार्कको सबैभन्दा ठुलो तलाउ। अगाडि हेरेको त भनिसकेको थिएँ नि, अगाडि हेरेको त सानो तलाउ थियो भने ठुलो तलाउ। यो पार्कमा यहाँ बच्चा बच्ची खेल्ने ठाउँ पनि छ यता पछाडि हेर्नु। अनि तर मास्क लगाएरै घुम्नुपर्ने हो पर्ने त होइन, तर यसो भिडियो गर्ने पनि परिरहेछ। गाडी पनि आएर गाडी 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 गाडी
ल निकाल्ने जाउँ।
त्यहाँ सिट सिट गाडी आइसकेको छ, पानी परेर यहाँ चढ्न गाह्रो भएर।
गाउँले पछाडि जाने कि कस्तो?
ल जानु जानु
मेरो टाइट छ पेन्ट त।
गाडीमा अहिले गाडी आइसक्यो।